रिसेन्टमा मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा मैले तपाईँलाई राष्ट्रिय परिचय पत्रको एउटा अपडेट सेयर गरेको थिएँ, जसमा मैले तपाईँलाई भनेको थिएँ राष्ट्रिय परिचय पत्र अब चाहिँ तपाईँले आफैले प्रिन्ट गर्न सक्नुहुन्छ र त्यसलाई धेरै टाइपको सरकारी कामहरूमा युज गर्न सक्नुहुन्छ। सो यो भिडियोमा म तपाईँलाई सिकाउँछु तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रलाई आफैले प्रिन्ट गरेर कसरी निकाल्ने। सबै जानकारी मैले यस भिडियोमा स्टेप बाई स्टेप तपाईँहरूलाई दिएको छु। यो चाहिँ तपाईँलाई धेरै टाइपको ठाउँहरूमा काम लाग्छ, जुन ठाउँमा तपाईँसँग राष्ट्रिय परिचय पत्रको फिजिकल कार्ड मागिरहेछ भने र तपाईँसँग छैन, तपाईँको अहिलेसम्म आएको छैन भने यस्तो अवस्थामा तपाईँ यो ट्रिकलाई युज गरेर आफ्नो कार्ड प्रिन्ट गरेर त्यो चाहिँ पेस गर्न सक्नुहुन्छ। कसरी गर्ने सबै जानकारी यो भिडियोमा छ, अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। तपाईँले राष्ट्रिय परिचय पत्र पाउनु भयो कि भएन एउटा कमेन्ट चाहिँ अवश्य पनि छोड्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब यसको लागि त साथीहरू तपाईँलाई एउटा वेबसाइटमा जानुपर्छ, जुन वेबसाइट चाहिँ एकदमै नयाँ पनि छ होइन, सर्च गर्दाखेरि चाहिँ भेटिँदैन। त्यही भएर मैले चाहिँ त्यसको लिङ्क चाहिँ यही भिडियोको तल राखिदिएको छु। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब यसमा लेखिएको हुन्छ find your identity card number भनेर। म चाहिँ साथीहरू यहाँनिर ल्यापटपबाट तपाईँलाई देखाइरहेको छु, तपाईँ चाहिँ यो मोबाइलबाट गर्नुहोला र मोबाइलको गुगल क्रोम ब्राउजरमा गर्नुहोला। गुगल क्रोम ब्राउजरमा यसलाई ओपन गर्नुहोला र आफ्नो डेस्कटप साइट हुन्छ नि गुगल क्रोम ब्राउजरको तीनवटा डट भएको अप्सनमा गएर डेस्कटप साइटमा गरिदिनु होला है, अनि मात्र तपाईँकोमा यो क्लियर रूपमा देखिन्छ। सो यहाँनिर तपाईँसँग केही कुराहरू मागेको छ, जस्तै कि तपाईँले आफ्नो नाम दिनुहोस्, कि त तपाईँले आफ्नो नाम नेपालीमा कि त तपाईँले आफ्नो नाम इङ्ग्लिसमा दिनुहोस् है। यहाँनिर दुईवटा अप्सन छ। म चाहिँ यहाँनिर इङ्ग्लिसमा आफ्नो नाम दिन्छु। त्यसपछि तल आउनुभयो भने तपाईँको जन्ममिति दिन भनेको छ विक्रम सम्वतमा। सो यहाँनिर मैले आफ्नो जन्ममिति पनि राखिदिएको छु। त्यसपछि तल आउनुभयो भने सिटिजनसिप इस्यु डेट राख्न भनेको छ। तपाईँको नागरिकता कुन वर्षमा इस्यु भएको थियो, कुन वर्षमा लिनुभएको थियो, त्यसको डेट यहाँनिर राख्न भनेको छ। सिम्पली यहाँनिर मैले त्यो पनि राखिदिएको छु र यहाँनिर एउटा क्याप्चा राख्न भनेको चाहिँ। अब यो क्याप्चा भनेको कस्तो हुन्छ भने तल जे कुरा लेखेको छ नि त्यही कुरालाई तपाईँलाई यहाँनिर टाइप गर्न भन्छ है। सो यहाँनिर म त्यो पनि टाइप गरिदिन्छु। कुनै बेला यो क्याप्चा चेन्ज पनि हुनसक्छ है। अहिले चाहिँ यहाँनिर यो टाइप गर्ने अप्सन छ, कुनै बेला तपाईँलाई केही कुरा सेलेक्ट पनि गर्नुपर्छ। सो यहाँनिर मैले क्याप्चा टाइप गरेँ। त्यसपछि यहाँनिर आएर म सर्चमा क्लिक गरिदिन्छु र सर्चमा क्लिक गर्नुभयो भने यसमा चाहिँ अलिकति तपाईँलाई समय लाग्छ, 2-4-10 सेकेन्ड चाहिँ तपाईँलाई वेट गर्नुपर्छ। 2-4-10 सेकेन्ड वेट गर्नुभयो भने तपाईँको अगाडि तपाईँको राष्ट्रिय परिचय पत्र, जुन चाहिँ अस्थायी राष्ट्रिय परिचय पत्र हो, जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ, यसमा तपाईँको सम्पूर्ण कुरा हुन्छ। तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर, तपाईँको नाम, तपाईँको डेट अफ बर्थ, तपाईँको फोटोहरू सबै कुरा हुन्छ। जुन फोटो तपाईँले राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक दिने बेलामा क्लिक गर्नुभएको थियो त्यही फोटो यहाँनिर हुन्छ। अब यसलाई चाहिँ तपाईँले साथीहरू कि त तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र कुनै ठाउँमा लगेर प्रिन्ट गराउन सक्नुहुन्छ, नभए साथीहरू तपाईँले यसलाई एज अ पिडिएफ पनि सेभ गर्न सक्नुहुन्छ। आफ्नो हिसाबले यसलाई चाहिँ तपाईँले आफ्नो डिभाइसमा सेभ गरेर राख्नुहोला। अब यसमा चाहिँ साथीहरू अहिलेको केसमा चाहिँ यस्तो निस्किरहेको छ होइन, फ्युचरमा हुनसक्छ यसमा चाहिँ स्ट्याम्प पनि हानेर आउन सक्छ है। अहिले चाहिँ हेर्न सक्नुहुन्छ बिल्कुलै ब्ल्याङ्क छ, सिधा टाइपको कुराहरू छ, नामहरू दिएको छ र मेन चाहिँ यहाँनिर हामीलाई जुन एकदमै काम लाग्ने राष्ट्रिय परिचय पत्र नम्बर पनि दिएको छ। सो यसलाई चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ धेरै टाइपको सरकारी सेवा सुविधाहरूमा। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला। कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोस् र अहिलेसम्म तपाईँले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिनुभएको छैन, घरबाटै दिन चाहनुहुन्छ भने मेरो यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। सजिलैसँग राष्ट्रिय परिचय पत्रको आवेदन तपाईँले घरबाटै दिन सक्नुहुन्छ। र तपाईँ ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन चाहनुहुन्छ भने मेरो यताको यो भिडियोलाई चेकआउट गर्नुहोला र माथि मैले दुईवटा सरकारी सेवा सुविधा सम्बन्धी एउटा भिडियोहरू राखिदिएको छु, यो सब भिडियोलाई पनि चेकआउट गर्नु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।